फाइनलबाट फाइनलमा पुर्याउनको लागि योभन्दा अगाडि लगभग 1,31,000 भन्दा बढी चाहिँ सहयोगको चेक हस्तान्तरण भएको छ र यो चाहिँ हामीले आफ्नो फाइनलमा पुगेको विद्यार्थी भाइको लागि एउटा सानो सहयोग होस् भन्ने हिसाबले हामीले निश्चल लिम्बू जिताउ अभियान पथरी शनिश्चरेलाई हामीले विद्यालयको तर्फबाट यो 1,51,573को चेक हामी हस्तान्तरण गर्दैछौँ विद्यालय परिवारको तर्फबाट र भाइलाई यो भोइस अफ किड्सको विजेता बन्नको लागि सम्पूर्ण विद्यालय परिवारको तर्फबाट शुभेच्छा शुभकामना प्रदान गर्दै यो चेकलाई हस्तान्तरण गरिदिनको लागि म आदरणीय नगर प्रमुखज्यू र विद्यालयका भाइस प्रिन्सिपल बसन्त महाजनज्यूलाई म संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु।
यो the भोइस किड्स सिजन 4 मा रेडस्टार बोर्डिङ विद्यालयमा अध्ययनरत सानो भाइ निश्चल सुब्बा लिम्बू
विशेष शुभकामना पथरी शनिश्चरेलाई अन्तर्राष्ट्रिय स्तरको reality show the Voice of Kids season 4 मा परिचित गराउन सबैको मनमा बस्ने टप 8 फाइनलिस्ट हुन सफल निश्चल लिम्बुलाई स्वदेशभरलाई चल्ती एप्स डाउनलोड गरी र विदेशभर।
फाइनलिस्ट हुनुभएको छ। अहिले हामीसँगै हुनुहुन्छ। उहाँलाई म चाहिँ अब यो विधा चाहिँ जितेर आउनको लागि, अर्थात् यो चाहिँ अब फाइनलिस्ट भएर मात्रै होइन, फाइनल चाहिँ विजय गरेर आउनको लागि शुभ आशीर्वाद दिन चाहन्छु। उहाँलाई चाहिँ अब एकदम सफलता प्राप्त होस्, सफलताको शुभकामना दिन चाहन्छु। मैले अघि नै भने विद्यालयले हर क्षेत्रमा चाहिँ लगानी गरेको छ। हरेक क्षेत्रलाई चाहिँ अब मध्यनजर गरिकन विद्यार्थीहरूको चौतर्फी विकासको लागि चाहिँ प्रयत्न गर्नुभएको छ हाम्रा चाहिँ अब यो व्यवस्थापन पक्षले। त्यसो भएकाले उहाँहरूलाई पनि बधाई छ। हाम्रो निश्चल भाइलाई घरको वातावरण पनि दिएर यो चाहिँ अब यहाँ मात्रै यो अतिरिक्त क्रियाकलापमा यहाँ मात्रै यो चाहिँ अब सङ्गीत सिकेर यो ठाउँमा आइपुग्नु भएको होइन होला, अन्य पनि ट्रेनिङ गराउनु होला, घरमा पनि चाहिँ त्यो वातावरण बनाउनु भयो होला। मैले अभिभावकज्यूहरूलाई पनि बधाई भन्न चाहन्छु। यो ठाउँमा यति सानो चाहिँ उमेरमा त्यो चाहिँ सफलता प्राप्त गर्नु भनेको, फाइनलिस्ट हुनु भनेको पनि अत्याधिक ठुलो कुरा हो। त्यसो भएकाले यो सफलताका लागि तपाईँहरूको पनि हात छ। अभिभावकवर्गलाई पनि म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र अन्तिममा फेरि पनि हामी सबैले चाहिँ सहयोग गरौँ। उहाँको चाहिँ अब चाहिँ भोटिङ लाइन अहिले खुल्ला नै होला होइन। अब त्यो चाहिँ अलिक जानकारी पनि दिनुपर्छ सबैले थाहा पाउने गरी होइन। अब यो भोटिङ कसरी गर्ने भन्ने कुरा पनि थाहा नहुन सक्छ। इभन अहिले भन्नुहुन्छ भने मलाई नै थाहा छैन होइन। त्यसो भएकाले यो विषयमा चाहिँ मलाई अलिकति राम्रो जानकारी हुनुपर्छ र भाइलाई हामी सबैले सपोर्ट गरौँ, उहाँलाई आशीर्वाद दिउँ। मेरो तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ, सफलताको शुभकामना छ, उत्तरोत्तर प्रगतिको कामना छ। हस् त, धन्यवाद, नमस्कार।
मेरो न्यानो अभिवादन। म निश्चल लिम्बूको बाबा। यहाँ हामी हजुरहरूको माझमा हजुरहरूकै माया साथ सपोर्टले गर्दा the भोइस किड्स सिजन 4 को फाइनलमा पुग्न सफल यहाँहरूकै विद्यार्थी, यहाँहरूकै छोरा, यहाँहरूकै भतिज निश्चल लिम्बूलाई अब एकपटक जोरदारसँगले हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट सकेको सक्दो भोट गर्न पनि हामी अपिल गर्नका निम्ति हजुरहरू समक्ष उपस्थित भएका छौँ। पक्कै पनि हजुरहरूको माझमा निश्चल लिम्बूले केही साङ्गीतिक प्रस्तुति पनि दिने जानकारी गराउन चाहन्छौँ र आजको यो यात्रासम्म निरन्तर रूपमा यस निश्चल लिम्बूको अभियानमा एउटा मेरुदण्ड बनेर लागि पर्नुभएका हाम्रा रेडस्टार आवासीय माविका सम्पूर्ण व्यवस्थापन समिति, सम्पूर्ण शिक्षक शिक्षिका र यहाँ अध्ययनरत सम्पूर्ण भाइ बहिनी र विद्यार्थी साथीहरूमा फेरि पनि म एकमुष्ट रूपमा धन्यवाद दिँदै यहाँहरूलाई पुनः अब अन्तिम पटक भोलि 8 बजेसम्म अन्तिम भोटिङ खुल्ला रहनेछ। त्यस पश्चात भोलिको 8 बजे पश्चात यहाँहरूले जानकारी पाउनुहुनेछ the भोइस अफ किड्स सिजन 4 को विनर को बन्नेछ भनेर। र अब ढिला नगरिकन तपाईँहरूलाई पुनः एकपटक म हार्दिक विनम्रताका साथ अनुरोध र अपिल गर्न चाहन्छु, हजुरहरू भोट गर्न छुटाउनु भएको छ भने यस विद्यालयमा अध्ययनरत भाइ बहिनी र देश विदेशमा रहने सम्पूर्ण महानुभावहरूलाई पुनः एकमुष्ट रूपमा अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विद्यालयका विद्यार्थी तथा मेरा साथी भाइ बहिनी दाजु दिदीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म हजुरहरूको समक्ष हजार आँखा हेर्ने बोलको गीत गाउन गइरहेको छु। मेरी मायालुलाई हजार हात मेरी प्रेयसीलाई कसरी म भेटौँ, म देखुँ।
माया पनि बच्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बच्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। सक्नुहुनेछ र विदेशमा रहनुभएको महानुभावहरूले मलाई khalti.com मार्फत भोट गर्न सक्नुहुनेछ।